ऐ पुच्चु, ऐ उठ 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 उठ, घर जाने हो, उठ, मम्मीकोमा जाने हो, उठ लु, उठ। यता फर्केर बस, यता फर्क, यता फर्क है, सिधै बस त। घर।
सफल भएका छौँ र यति बेला हामी इटरीतर्फ जाँदैछौँ र हाम्रो साथमा हुनुहुन्छ डेली नेपालका सञ्चालक खेमराज देवन। उहाँले चाहिँ बाइकमा।
दर्शकवृन्द, अहिले चाहिँ म धरान 4 को काठे पुलमा आएको छु। यहाँ हेर्न सक्नुहुन्छ एकजना बहिनी, करिब 13-14 वर्षको बहिनी यहाँ यस्तो अवस्थामा सुतिराख्नु भएको छ है। र उहाँको घर कहाँ हो, को हो, अब उहाँ हेर्दाखेरि चाहिँ अब यस्तै चौधरीहरू नै टाइपको होला, उहाँहरूकै समुदायको होला, तर यहाँनिर चाहिँ यस्तो बिजोग अवस्थामा सुतिराख्नु भएको छ है। अब छोरा मान्छे भए पो ल आज राति बस्छ, भोलि उहाँलाई उद्धार गरौँ भन्ने हुन्थ्यो। अब छोरी मान्छे हो, अलिकति सेन्सिटिभ भयो के, र उहाँलाई हामीले आश्रमसम्म लाने तयारी चाहिँ गऱ्यौँ। हामीले वडा अध्यक्षलाई पनि जानकारी गरायौँ भने यहाँ प्रशासनलाई पनि खबर गर्नु है भनेर मैले अध्यक्षज्यूलाई भनिसकेको छु। अब केही समयपछि यहाँ प्रशासन आएर चाहिँ हामीलाई लिएर जाने अनुमति दिइसकेपछि हामी यो बहिनीलाई चाहिँ आश्रमसम्म लिएर जान्छौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको बुवा आमा आफन्त कसैले देख्नुभयो भने चाहिँ उहाँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र आफ्नो बच्चा लिएर जान सक्नुहुन्छ। र हामीलाई खबर गर्ने दिदी हुनुहुन्थ्यो, उहाँ आउनु न।
नमस्ते,
नमस्ते दिदी, नमस्ते। यो तपाईँले कसरी देख्नुभयो यहाँनिर?
म चाहिँ यहाँ इभिनिङ वक आएको थिएँ भाइ, अनि आउँदाखेरि चाहिँ यहाँ त्यो बच्चाहरूले जिस्काउँदै बसिरहेको रहेछ क्या, दुई चारजना बच्चाहरूले, त्यो सानो सानो बुढाबुढीहरूले।
हजुर हजुर।
अनि किन जिस्काएको भन्दाखेरि यसो यो नानीको कन्डिसन हेर्दाखेरि अलिक यो मेन्टली डिस्टर्ब जस्तो लाग्यो मलाई। अनि बोलाउँदाखेरि चाहिँ बोलेन कि ऊ, बोल्न नसक्ने अवस्था रहेछ।
बोलेन? र खै अरू अघि भन्दै थियो, बिहानसम्म बोल्दै थियो भन्दै थियो।
खै भन्नुहुन्छ, खै मसँग त केही बोलेन, म ऊ बोलेको नि म बुझ्दिनँ। अनि एक दुईजना आन्टीहरूले भन्दै हुनुहुन्थ्यो, अनि यो नानी कहाँको हो चिन्नुहुन्छ भन्दाखेरि खै म त यो नानी त यहाँ 4 दिनदेखि देखिरहेको छु, उसको घर परिवार त कहाँ हो थाहा छैन भन्ने कुरा गर्नुभयो होइन। अनि त्यसपछि मैले बोलाउने उसको नामहरू सोद्धाखेरि केही भन्दैन कि दोहोरो ऊ बोल्नै सक्दैन यो बच्चा।
अनि त्यसपछि हामीलाई खबर गर्नुभयो है।
हजुर।
के नाम हजुरको?
अनि बोल्न, मेरो नाम चाहिँ सृजना राई हो।
सिर्जना राई है। तपाईँलाई विशेष विशेष धन्यवाद। अब कस्तो अलिकति अप्ठ्यारो भयो नि है, छोरी मान्छे छ, कसो गर्नु?
छोरी मान्छे त्यही नानी बच्ची भएर त, छोरा मान्छे भएको भए त भोलि रेस्क्यु गर्दा नि हुन्थ्यो होइन। मैले जसरी पनि तपाईँहरूलाई खबर चाहिँ गर्नेमै थिएँ, तर नानी भएर चाहिँ मैले छोड्नै सकिनँ क्या।
हजुर
म यहाँ बसेको 3-4 घन्टा भइसक्यो यो नानीलाई पर्खेर बसेको क्या। अनि तपाईँहरू आएर के अरे उद्धार गरेर लिएर जानु होला भनेर म चाहिँ यहाँ पर्खेर बसेको। अब छोरी मान्छेलाई गाह्रो हुन्छ नि त होइन, त्यही पनि बच्चा उसको मानसिक सन्तुलन अलिक ठिक छैन, त्यही भएर तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
त्यति राति राति दुःख पाइ पाइ बिचरा मैले तपाईँहरूलाई दुःख दिएँ होइन।
होइन, दुःख के हाम्रो कामै हो कि दिदी। र विशेष धन्यवाद चाहिँ म तपाईँलाई दिन चाहन्छु। र 13-14 वर्षको देखिन्छ यो बहिनी होइन। अब हेर्दाखेरि चाहिँ अलिकति मधेसी समुदायकै जस्तो छ नि।
त्यस्तै नै देखिन्छ भाइ देख्नुलाई चाहिँ।
हजुर, अब अन्दाजी 13-14 वर्षको जस्तो देखिन्छ, तर अब
यो 14 वर्षबाट मास्तिर गएको छैन भाइ, 13 देखि 14 वर्षको बिचमा छ कि यो बच्चा।
हजुर यहाँ ओतिर परतिर सोध्नु भएन यहाँ कति दिनदेखि थियो?
4 दिनदेखि रे होइन, उसको कपडाहरू पुरा त्यो उल्टो लगाइरहेको रहेछ। अनि मैले यो उसको मानसिक सन्तुलन ठिक भएको भए यो बच्चाले थाहा पाउँथेन होइन। अनि कपडा मैले निकालेर फेरिदिएको, यो अगाडिको पछाडि बनाइदिएको, केही थाहा पाउँदैन उसले, बोल्न सक्दैन, केही उसलाई दिमागै छैन कि दिमागकी हालतै बिग्रेको छ कि यो बच्चाको।
हजुर हजुर। ओहो
अनि हेर्दा चाहिँ अब घरबाट चाहिँ भर्खर भर्खरै निस्केको होला सायद, उसको बालहरू भर्खरै काटिदिएको छ होइन, धेरै दिन भएको छैन। तर कपडा चाहिँ फोहोर छ, किनभने अब दिनरात यसरी सुत्दाखेरि त कति गर्मी छ, हामी भित्र सुत्दाखेरि फ्यान लगाएर सुत्दा कति गर्मी हुन्छ, यस्तोमा सुत्दा त कस्तो हुन्छ नि हालत होइन। बिचरा उसको कपडाहरू यस्तो छ, फोहोर छ। अनि कपडा मेरो रुम नजिक भएको भए चाहिँ मैले कपडाहरू अब नयाँ नभए पनि पुरानै भए पनि लिएर दिन्थेँ। मेरो रुम अलिक टाढै छ।
हजुर
इभिनिङ आउँदाखेरि यसरी भेट्यो। अनि म त के कसैलाई फेरि यतातिर म कसैलाई पनि चिन्दिनँ क्या।
हजुर हजुर।
अनि एकजना त बहिनीसँग आएको, अनि बहिनी पर्ख्यौँ पर्ख्यौँ अनि गयो। अनि यत्तिकै म त के गर्ने के गर्ने भएर यी अलमल्लै भएर क्या म नै अलपत्र परेँ बिचरा, न नाम भन्छ न के भन्छ। अब फेरि के अरे भाषा हिन्दी बोल्छ भन्छ, उनीहरूले त बच्चाहरूले हिन्दीबाट बोल्दा नि त्यहाँ त्यहाँ त्यो मात्रै गर्छ क्या, बोल्दैन, तोतले बोल्छ, केही पनि बोलेको।
होइन, अब जहाँसुकै जस्तोसुकै भाषा बोले पनि एउटा मानवताको हिसाबले होइन, अब एक त लेडिज हो नि त होइन, त्यही भएर पनि अलिकति सेन्सिटिभ चिज भयो है।
हजुर हजुर हजुर,
बोलाउनु न एकचोटि, बोलाउनु त, बोलाउनु न।
बोल्दैन हौ। ऐ पुच्चु, ऐ उठ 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 उठ, घर जाने हो, उठ, मम्मीकोमा जाने हो, उठ लु, उठ। यता फर्केर बस, यता फर्क, यता फर्क है, सिधै बस त।
घर जाने ल। तिम्रो नाम के हो?
भारती।
भारती। भारती के हो?
कुमार रतन।
के भन्यो बुनु भन त।
भारती।
भारती कति राम्रो नाम नि। भारती के हो तिम्रो नाम भन त? के हो भारती पछाडि के हो?
भुटानी।
म त बुझ्दिनँ के भाइ।
मुक्तान, भारती मुक्तान
मोक्तान?
हाउ।
तामाङ हो
तामाङ त होइन, होइन तामाङ जस्तो त देखिँदैन त उसको यो फेसहरू हेर्दा त। लु भारती तामाङ नै हो भने पनि होइन, जो सुकै भए पनि उसको मम्मीहरू उसको घर परिवार उसमा आओस् कि, जे सुकै भए पनि उसले जे सुकै भने पनि।
के अरे?
अघि यति पनि बोलेको थिएन, मैले कतिचोटि ट्राई गरेको उसलाई सोध्नुलाई,
अघि
बोलेकै थिएन। नानी उठ त, फुच्चे निन लागेछ।
निल लागत।
ए भनेपछि
ओ मधेसे उयो नै हो क्या मोक्तान।
भारती निन लगाइছি भन्यो नि त।
निन लागेछ अरे।
घर कहाँ हो बहिनी?
अति धुर। अति धुर।
कहाँ रे?
अतितपुर। कहाँ अरे?
अतिथपुर भन्छ। कहाँ रे भन त सानी, तिम्रो नाम के? ए घर कहाँ रे? घरको नाम? घरको ठाउँ चाहिँ भन न हौ, कहाँ हो?
मम्मीको नाम के हो? मम्मीको, आमाको नाम के हो?
अब घर गएर सोध्ने कि ल,
आमाको
आमा।
क्या नाम थियो?
निजना। निजना।
के भन्यो?
म बुझिनँ के। यता सुन न नानी, यता सुन, अब घर गएर सुत्ने कि? घर आमै नै कति चिसो हेर्नु न हातहरू। घर गएर सुत्ने हो होइन?
सिमेन्टमा सुतिरहेछ भने
के अरे तिम्रो मम्मीको नाम भन त नानी, मम्मीको नाम के हो?
आमा।
आमा भारतीको आमाको नाम के हो? बाबाको नाम के हो?
बाबा।
बाबा आमा मात्रै हो? हो। यता आँखा खोल न, कति राम्री तिमी त, आँखा खोलिदेऊ न, आमाको नाम भनिदेऊ न त।
आमा।
आमा, बाबाको नाम?
बाबा।
दादा दिदीको नाम?
दिदी।
दिदी नै। तिम्रो नाम चाहिँ भारती हो?
भारती।
भारती के मोक्तान? घर कहाँ हो तिम्रो?
अति धुर।
अतितपुर। कहाँ हो?
कहाँ अतितपुर भनेको?
खोइ थाहा भएन गएको, थाहा भएन।
के अरे अलिकति मानसिक उयो घुमेको कि के छ?
मानसिक अलिक हालत ठिक छैन कि भाइ उसको, नत्र भने यत्रो बच्चा त बोल्छ नि, यो हामी जस्तो दोहोरो बोल्न चाहिँ सक्दैन रहेछ।
अन्त कहाँ कसले ल्यायो यहाँनिर?
रेङ्गत। रेङ्गत।
के भन्यो? लिएन? कोसँग आएको यहाँ? कोसँग आएको?
रेङ्गत।
हजुर
आफ्नो भाषा
यता हेर न, अब घर गएर सुत्ने हो के? सुन्यो? हाँ नानी भारती, तुम्हारा नाम क्या है?
भारती।
भारती। मम्मी किधर है?
आमा।
मम्मी पापा किधर है?
मर गए।
मर गए? मर गए?
होइन, यो चौधरी भाषा बोलिदिरहेछ।
चौधरी भाषा बोले, हिन्दी स्पष्ट हिन्दी बोलेको छैन क्या,
हिन्दी बोल, स्पष्ट हिन्दी बोलेको छैन।
धुलै धुलो भएछ पछाडि। मम्मी पापा हुनुहुन्न? मम्मी पापा हुनुहुन्न? मम्मी पापा हुनुहुन्न? सुन न, कति ज्ञानी तिमी त, बोल न, कति राम्री है, कस्तो हाँसेको, निन लागेको छ त।
नीला गाछ त।
अब घर गएर सुत्ने पखाइ त ल।
हाउ।
हस् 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 भनिदेऊ न, कुरा गर।
हाउ।
कुरा गर न त, मम्मी बाबाको नाम भन देऊ न त, के हो मम्मी बाबाको नाम?
बाबा।
बाबाको नाम बाबा नै, मम्मीको नाम मम्मी नै हो त? उसलाई निन लगाइरहेको छ क्या बिचरा।
चुप अब ठाडै सुत्यो।
हो नि त नि,
खाना खायो? खाना खाना खायो?
हाउ। हाउ।
कसले दियो खाना?
लागत।
भोक लाग्छ अरे के बिचरालाई।
भोक लगाएपछि
म नि
हाउ।
खाना खाइछि?
त होटलहरू रहेन रहेछ क्या।
अनि
अब
लजाइछि? लजाइछि?
लाज लाग्यो अरे बिचारीलाई।
कति कति वर्ष पुग्नुभयो?
अति धुती।
हजुर भारती सुन न
निन्द लगाइछि?
हाउ।
हौ भनेको हो होला भनेको।
सायद
भोक नै लगाइछि?
लागत भूख।
भोक लगेछ भोक।
म बिचरा चौधरी भाषा हो के भाइ हिन्दी?
ए चौधरी भाषा हो, फिक्स हो।
चौधरी भाषा हो यो।
अनि घर कता छी?
अति धुर। अति धुर।
घर कता छी? घर
घारा धुरी हात।
कता छी?
धुरी हात।
कहाँ रे नानी भन त, भन त, यता हात राख न, यहाँ नराख न, यहाँ राख, ज्ञानी भएर बोल त।
घर कता छी? घर कता छी?
धुर।
दूर दूर छी?
हाउ हाउ
यहाँ कोसँग आएको यहाँ?
रेङ्गा।
केही बुझेन।
नै म नै बुझ्दिनँ।
दर्शकमा यस्तो अवस्थाको बहिनी छ है, बडो अप्ठ्यारो भयो क्या उहाँलाई। अब लिएर जाउँ, यहाँ छोडौँ पनि अब छोड्न नि सकिन्न। अब लिएर जानको लागि कुन आश्रममा राख्नुपर्ने त्यो पनि अन्यल भयो। अब यो बहिनीको आफन्त नातागोता को कहाँ छ, भाषा नि राम्रो बुझ्नुहुन्न, भारती भनेर मात्रै नाम भन्नुहुन्छ, बहुत अप्ठ्यारो भयो क्या। अब यहाँ यस्तो अवस्थामा छोडौँ भने धेरै कुरा छ। अब के छ भन्दाखेरि अब बहिनीलाई यहाँ छोड्दाखेरि अब भोलि अरू अप्रिय घटना पनि घट्न सक्छ होइन, त्यो कुराहरू पनि हुन धेरै कुराहरू सोच्नुपर्ने अवस्था आयो। हामीलाई अलिकति अप्ठ्यारो पनि भयो। अब रातिको समय भयो, बाइकमा लिएर जानु पनि अब हामीसँग गाडी छैन, बाइकमा लिएर जानु पनि कस्तो अप्ठ्यारो भयो क्या। तुम घर जाइछि?
आहा।
अँ हजुर, कहिले कहाँ कहिले कहाँ सुत्थ्यो? तर अब त्यही नि त, भोलि त्यही हो भने फटाकेटाहरू हुन्छ, कस्तो जडियाहरू हुन्छन्, त्यो हुन्छ, भरे रेप गरिदेला के गरिदेला कसो होला,
यहाँ बसी बसी नै चार पाँचजना केटाहरू आउँदै हेर्दै जाँदै गरेको छ यहाँ त्यो भित्तीहरू क्या।
अनि समस्या हुन्छ नि त है। अब ऊ त मानसिक सन्तुलन छैन राम्रो, उसको ठिक छैन, उसलाई थाहै होइन क्या कसले मलाई के गर्यो भन्ने उसलाई थाहै हुँदैन। अन्त मैले अध्यक्षज्यूलाई सम्पर्क गरिसकेको थिएँ, अब यहाँ प्रशासन आउँछ भन्ने कुरा गर्नुभएको थियो, खै आइपुगेन। अब प्रशासन आए त लिएर जानुहुन्थ्यो।
हाम्रा तिनजुरे अनलाइन टिभीका टिमले नै यति बेला हामीले लिएर जाने तर्खरमा छौँ र यी नानीलाई, यी बच्चालाई चाहिँ उठाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ एकजना हाम्रा धरानकै समाजसेवी दिदी हुनुहुन्छ, उहाँले नै हामीलाई फोन गर्नुभएर यस ठाउँमा हामी आउन सफल भएका छौँ, यी बहिनीलाई भेट्न सफल भएका छौँ। र यति बेला हामी इटरीतर्फ जाँदैछौँ र हाम्रो साथमा हुनुहुन्छ डेली नेपालका सञ्चालक खेमराज देवन। उहाँले चाहिँ बाइकमा राखेर चाहिँ इटरीसम्म चाहिँ लान लागेका छौँ र उहाँलाई बाइकमा चढाइसकेका छौँ भने पछाडि साङ्गेन पनि हुनुहुन्छ, साङ्गेनले पक्रेर चाहिँ हामीले इटरीसम्म लानेछौँ।
त्यो मेरो कागजपत्रहरू कि त्यो मेरो कागजपत्र त्यो झोलामा छ, सँगसँगै हिँड है।
र ल र हामी यहाँबाट धरान 4बाट चाहिँ इटरी
त्यो सुरुवाल खुट्टाभित्र हाल्छ ल,
स्थित हामी लानेछौँ। इटरीमा लगेर हामी इटरीमा लगेर जुन ती बाल आश्रममा चाहिँ हामी दिनेछौँ र ती बाल आश्रमका आमासँग पनि हामी कुराकानी गर्नेछौँ। र यी सानो नानी चाहिँ यस्तो पुलमा सुतिरहेको अवस्थामा देख्दाखेरि हामीलाई एकदमै
ए ए ए सँगै बस त,
गाह्रो लागेको थियो हेर्दै पनि। र हामी लगेर जुन आश्रमसम्म लगेर आश्रमको पनि भिडियो देखाउनेछौँ।
एकदम ख्याल गर है।
र तपाईँहरूले यी नानीको आफ्नो आफन्त चिन्नुभएको खण्डमा, यी नानी चिन्नुभएको खण्डमा हामीलाई सिधै हाम्रो फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते दिदी, नमस्ते। हजुरले नै हामीलाई फोन गरेर बोलाउनु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज मात्रै होइन, पहिला पनि तपाईँले हामीलाई बोलाउनु भएको थियो एकजना होइन, यस्तै बेसारा नै भेट्नुभएको थियो र हामीलाई बोलाएर हामीले त्यो भिडियो पनि गरेको थियौँ।
तपाईँहरूलाई पनि धेरै धन्यवाद छ।
आज पनि हामीलाई बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरको नाम के हो भनिदिनुहोस् त फेरि?
मेरो नाम सृजना राई हो है,
सिर्जना राई। धरान कति हो तपाईँको घर?
धरान 15 हो।
ए धरान 15 हो। समाजसेवी पनि हुनुहुन्छ तपाईँ होइन, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
समाजसेवी त तपाईँहरू हो नि भाइ।
हजुर
अब होइन, तपाईँहरूको के अरे नम्बर भएर यस्तो समाजसेवी काम गर्नुहुन्छ र त तपाईँको थ्रुबाट मैले यो यतिकासम्म के अरे यस्तो मान्छे छ है भनेर मैले पनि त आँट गर्न सकेँ होइन।
हो
अब तपाईँहरूसँग कन्ट्याक्ट नभएको भए, तपाईँहरूले यस्तो काम गर्नु नभएको भए मैले चाहिँ कसलाई भन्थेँ होला र।
हो, सही कुरा, सही
अब यो माया घरमा पनि मैले डाइरेक्ट कन्ट्याक्ट गर्नु खोजेको थिएँ, उहाँहरूको त्यो के अरे कन्ट्याक्ट नम्बर मैले भेटिनँ।
हो।
म चाहिँ तपाईँहरूलाई नै सहज लाग्यो कि, अनि त्यही भएर तपाईँहरूलाई दुःख दिएको, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। यति राति राति त्यत्रो टाढाबाट आउनुभयो होइन, हामी त यहीँको बासिन्दा हो, यहीँनिर नजिकै छौँ हामी त।
हजुर, तैपनि तपाईँले आज अहिले कति टाइम भयो, धेरै समयसम्म तपाईँले हामीलाई पर्खिनु भयो, 10 बजी, 10 बजिसक्यो अहिले होइन।
हजुर हजुर,
तपाईँले लगभग कति 6-7 बजीदेखि तपाईँले कुर्नु भएको होला यहाँनिर होइन, पर्खिबस्नु भएको थियो।
7 बजे होइन, म 6 बजेबाट हो।
ए 6 बजीबाट है।
हजुर हस् हस्, धन्यवाद भाइ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद दिदी ल। हस् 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 हस्।
नमस्ते नमस्ते नमस्ते। हेर्नु न, ए हाम्रो भाषा चाहिँ चौधरी भाषा मात्रै बोल्नुहुन्छ कि यो बहिनीले।
खोइ लाइटहरू।
अनि हो हो, आउनु आउनु, यहाँ घरमा आउनु ल। के नाम छ?
भारती।
भारती।
हाउ।
त्यति मात्रै राम्रो बोल्छ, अरू केही बोल्दैन। हाम्रो बालबालिका सेवा आश्रम इटरी, हाम्रो गीता गौतम आमाको आश्रम सबैलाई थाहा छ। र रातिको समय भइसक्यो, कति बज्यो अहिले थाहा छैन कुन समयमा। नमस्ते नमस्ते दिदी, नमस्ते। हामी त राति आइपुग्यौँ फेरि हो। हेर्नु न यो बहिनी यसो अन्दाजी कति वर्ष पुग्यो होला? आमा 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 नमस्ते गर्नु, नमस्ते। के नाम हो रे? हजुर हो, आउनु आउनु। यस्तै छ हाम्रो सानो सानो भाइ बहिनीहरू यहाँ यहीँबाट धेरैजना हुर्किए। अनि त्यसपछि यहीँबाट निकै राम्रो राम्रो पढेर इन्जिनियर पनि बनिसकेको छ यहाँनिर।
नमस्कार।
हाम्रो आमा हुनुहुन्छ यहाँ। ल, यहाँ बहिनीलाई यहाँ बसालिदिउँ न, हुन्छ? आउनु, यहाँ बस्नु बस्नु। हेर्नु, चप्पल पनि छैन रहेछ हो।
ठिकै छ,
हेर्नु न माथि।
सबै थोक
हजुर, त्यो पुलमा रहेछ कि आमा। अनि त्यहाँ फटाकेटाहरूले नि हेर्दै जाँदै आउँदै गर्थ्यो अरे।
पानी लिएर आउनु। औ बदमास, भोलि पर्सि अब उसलाई त भोलि त लानै पर्छ हस्पिटल।
अनि होइन, ए अँ, तै पनि लानु त पऱ्यो। अनि त्यो दिदीले 3-4 घन्टा पर्खिनु भएछ क्या। अनि मैले वडा के अरे अध्यक्षज्यूलाई फोन गरेँ वडा।
अहिले त यस्तो उस्तो भन्ने हुँदैन नि, केटा बदमास खालको धेरै हुन्छ ड्रगिसहरू।
हो हो आमा, हजुर हजुर
अनि उसलाई त इलाज त गर्नुपर्छ नि, भोलि के हो कसो हो
हजुर हजुर। हेर त,
जे होस्, अब के गर्ने है।
कति अन्दाजी कति वर्ष पुग्यो होला नि?
15-16को होला
15-16 होला।
खै, अब हेरौँ,
हेर्नु त, अलिक त्यति पुगे।
अब 13-14 वर्ष त्यस्तै होला हौ, अलिक बढेको जस्तो लाग्छ।
15 15-16, 15-16 त पुगेको छैन।
14-15 वर्ष, 14 वर्ष जति चाहिँ होला।
13-14 अन्दाजी है। के नाम चाहिँ?
भारती।
त्यति भन्छ।
भारती,
हाउ।
कतै छौ घर?
अति खुस।
के नाम छे? माके?
भारती।
माके
आमा।
आमा छे।
हाउ।
तपाईँलाई बोल्न आउँदो रहेछ। अघि मलाई त बोल्नै नआएर के भन्ने के भन्ने भयो।
बस
हुन्छ हुन्छ हुन्छ, म यो कुर्सी तान्छु ल। कति बज्यो होला नि दुःख दियौँ राति हुँदै?
बज्यो नि अब 10:30 जति भयो।
10:30 भयो है। कस्तो डर लाग्यो नि बाइकमा यहाँ बस्नुहोस् न हजुर।
होइन, ए मोटरसाइकलमै आउनुभएको?
हजुर हजुर। अनि यहाँ हजुर चाहिँ यहाँ बस्नुहोस् न ल, म यता अर्को कुर्सी तान्छु। अनि के भयो भने हामी जान्छौँ घर, म विराट चोक जान्छु म।
अनि अहिले अब तपाईँहरू कहाँ? ए विराट उहाँहरू।
हजुर हजुर, उहाँहरू हामीसँगै, उहाँको इटरीमै हो, म चाहिँ उता जान्छु।
इटरी हो।
कस्तो हामीसँग गाडी थिएन नि त।
अब हाम्रो त यहाँ सुन्नु न, यो त हेड अफिस हो है।
हजुर हजुर हजुर
अब हाम्रो निकैवटा संस्था यस्तो उसमा पनि छन्,
हजुर। फ्यान अफ गरिदिनु भाइ।
बन्द गरेको छन्। अनि अब हेरौँ, अब यहाँ मिल्छ भने यहीँ राख्ने हो, होइन भने अर्को ठाउँमा उसलाई सेट पनि गर्छौँ हामी।
हजुर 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 हजुर। ए हुन्छ हुन्छ।
अब कस्तो छ स्थिति उसको, अलिक डक्टरलाई पनि देखाउनुपर्छ नि त।
ए हो, अब अलिकति यसो बुझ्दाखेरि अलिकति मानसिक सुस्त छ कि जस्तो पनि लाग्यो क्या, किनभने
त्यही कमजोरी। यस्तै केटा आएको थियो अस्ति एउटा सिडिओले पठाएर, हामीले दबाई गर्दा गर्दा अहिले त धेरै राम्रो भएको छ।
ए राम्रो भयो है।
राम्रो भयो। त्यो पनि त्यस्तै 13-14 वर्षको केटा हो, ऊ चाहिँ मुस्लिम हो।
तपाईँको थाहा छ, गीता दिदी नै भन्छु हजुरलाई होइन। तपाईँको भिडियो हेर्ने कथामा आमाको कथा टाइपको छ होइन। आमाको कथा तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्ने कथामा जानुहोस्, आमाको कथा हेर्नुहोस्। त्यो भिडियो देख्दाखेरि आँसु जसको पनि झर्छ क्या तपाईँको।
तर
मैले त्यतिखेर त्यहाँनिर सबै देखाएको थिएँ क्या तपाईँको हिस्ट्रीहरू, कहानीहरू होइन, अनि मन छोयो क्या।
त्यो त अलिकति नि त्यो दिदीले लिएकै होइन नि त, त्यो असली दिदीले लिएकै होइन।
ए हो र?
यसो एक दुईजना आए, एकछिन लिए, म त यतै उदीको मान्छेले लिनुभयो होला भने होइन।
हजुर हजुर।
त्यो हेर्ने कथामा भए त सबै हिस्ट्री पनि हामी दिन्थ्यौँ, कसरी हुर्क्यो कसरी बढ्यो सबै राम्रो गरेर छैन क्या।
ए तर पनि जस एकदमै मन छोयो क्या त्यो।
तर अलिक त्यो इन्डियाबाट चाहिँ कुमारी आमाको यति 300 सन्तान भनेर लेखेको थियो, त्यो निकै उ भएको थियो उतैबाट।
ए अँ
यो चाहिँ अब आमाको भन्नाले आमाको अरू पनि दुई तिनवटा रहेछ क्या, अनि त्यति चाहिँ उ भएन।
हजुर हजुर। ए ए
मैले त कति 2 महिना पछाडि देखेको।
सुरुमा थाहा थिएन। हुन्छ, हजुरलाई अब रातिको समयमा हेर्नुहोस्।
अब यो नानी त राख्ने रेस्टुरेन्टहरू ल्याऊ है बाबा, अलिकति के गर्नु, अलिअलि उ त गर्नै पर्छ।
हजुर अँ हुन्छ, लेख्नु पर्यो है त्यहाँनिर।
हामीले पनि अब कहाँबाट आयो कसो भयो भन्ने हुन्छ मान्छेलाई।
हजुर हजुर। त्यहाँनिर यसो लेख्नु न, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 काठेपुल भन्ने ठाउँमा भेटिएको। र हामीले चाहिँ
नाम त्यसो भए नाम के लेख्नु?
भारती भन्छु। नाम के छ?
उहाँले भारत
भारती।
भारती के छ?
रतन।
हाँ?
रतन।
उत्तन अरे।
उत्तान, म त अघि मोक्तान भने जस्तो सुनेर एकछिन त तामाङ पो हो कि क्या जस्तो नि लाग्यो।
के हो मुक्तान हो? नभए त नेपाली बुझ्नु पर्ने नि त।
अन्त होइन होइन,
मुक्तान हो?
हाउ।
ओ होइन होइन होइन,
के छ?
राती।
यिनीहरू चाहिँ उयो हो, मेचे कि के भन्छ नि यो के अरे धिमाल अनि चौधरी त होइन जस्तो लाग्छ।
धिमाल चौधरीहरू, चौधरी होइन। नमस्ते
ए त चौधरी छु। ए बैठ, तोरा जात छैन कि नै छु र?
नै छ
यस्तै थियो कहाँ यसले त मलाई त 2 दिनसम्म ऊ त्यहाँ टोइलेटमा बसेर नि टोइलेटै फोर्नु, भित्रबाट बन्द गरिदिएर टोइलेटै फोर्नु पर्यो।
लाइट। अँ अँ ए
कस्तो बिजोग। त्यहाँ अलिअलि उयो पनि छ, नास्ता ल्याइदेऊ न, त्यो प्लेटमा हालेर त त्यो मिठाई छ, सिङ्गडा पनि
बिचरा। हजुर हजुर। होइन, हामी नखाने आमा।
मिठाई पनि छ, लिएर आऊ त।
ए यो बहिनी, यो उहाँले चाहिँ भोक कसो भन्छ उहाँको भाषामा भोक लाग्यो भन्दा?
तोरा भोक लागल छ?
हाउ भूख लागत है।
ले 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 ले
त्यो हेर्नु न, यो सिमेन्टको यो हातमा हेर्नु न, सिमेन्टको के त सेतो लाग्यो कि त्यो उसमा सुतिरहेको थियो नि त पुलमा।
त्यो मिठाईहरू पनि ल्याऊ, अनि त्यहाँ अहिले उयो हुन्छ। ल ठिकै छ, अब हेरौँ।
रातिको समय भयो, त्यहाँ एकजना दिदीले भन्दै हुन्थ्यो रातिको समय भयो, मेरो घर टाढा छ, नत्र अर्को कपडा फेरिदिन्थेँ भन्दै हुनुहुन्थ्यो
होइन ठिकै छ, हामी कपडा सपडाको त चिन्तै गर्नु पर्दैन।
है। यो बाल सेवा आश्रम होइन तपाईँको यो?
हजुरहरूलाई धेरै यो बाल सेवा आश्रम, बाल बालिका सेवा आश्रम हो।
हजुर हजुर।
यहाँ त हाम्रो के अरे हाम्रो देवेन्द्र लिम्बूज्यूले धेरै सहयोग गराउनु भएको छ नि।
हजुर, होइन हाम्रै टिम हो।
ठाउँ ठाउँबाट उहाँले चाहिँ अलि यस्तो खाटहरू पनि थिएन, कस्तो बिजोग थियो, आएर निकै सहयोग गराउनु भएको छ।
हजुर हजुर हजुर।
उहाँले 4-5वटा खाटको व्यवस्था गरिदिनु भयो।
अब यो तपाईँहरूलाई तत्काल अलिक अप्ठ्यारो परेको केही छ नि त्यस्तो?
त्यस्तो त हुन्छ नि हो, आउँदो दसैँ छ, अब यिनीहरूलाई सबैभन्दा पनि अब हामीलाई कपडा त छँदैछ है, अलिक यिनीहरूलाई अब त्यस्तै।
ओहो हो, केटाकेटी थुप्रै छन् होइन? हजुर। म यो कुरा दर्शकमाझ पनि राख्न चाहेँ। बाल बालिका आश्रम धरा, यो इटरी, सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका कति नम्बरमा पर्यो यो?
यो 4 नम्बरमा पढ हाम्रो गीता गौतममा चाहिँ
4 नम्बरमा पर्यो। गीता आमा हुनुहुन्छ। हजुर, गीता गौतम। र दसैँ आयो, तपाईँको घरमा रनक झनक छाउँदै होला, तर हेर्नुहोस् त यी अहिले भर्खरै हामीले सडकमा भेटेर लिएर आएको बहिनी, यो बहिनी जस्तो अझै साना साना नानीहरू पनि थुप्रै छन् यहाँनिर होइन?
ए साना साना छन्, एकदम छन्, थुप्रै छन्।
हजुर हजुर हजुर। तपाईँको घरमा दसैँ आउँदै गर्दा पक्कै पनि यी यस्ता बालबालिका, यस्ता नानीहरू, अनाथ नानीहरू भनौँ होइन, उहाँहरूको अगाडि त यो नभनौँ, यो शब्द नगरौँ, र उहाँहरूलाई पनि दसैँ मान्न एकदम जरुरी छ। र पक्कै पनि यो दसैँमा उहाँहरूले पनि तपाईँ सँगसँगै दसैँ मान्न पाए अझै राम्रो हुन्थ्यो। र डाइरेक्ट तपाईँले यहाँ आमा हाम्रो गीता दिदी हुनुहुन्छ, उहाँको नम्बर हामीसँग छ, हामीलाई सम्पर्क गर्नुहोला र उहाँसँग सम्पर्क गर्नुहोला। यो परिस्थितिमा गुज्रिरहेको एउटा यो आश्रमलाई तपाईँले गर्नुभएको सानो सहयोगले यी नानीहरूले नयाँ जिन्दगी पाउँछ भन्ने मैले ठुलो आश राखेको छु। पहिला यहाँ खाटहरू केही थिएन है तपाईँहरूको, गाह्रो थियो।
बहुत दुःख थियो, धेरै सहयोग गराउनु भयो हजुरहरूले है।
हजुर हजुर हजुर
त्यसै गरेर देश विदेशबाट अलिअलि अलिअलि सहयोग गरेर, जस्तो क्यानाडा होइन रवि, क्यानाडाबाट पनि गराएको थियो अलिकति, अनि उता के अरे उसबाट पनि थियो, अमेरिकाबाट पनि, त्यस्तै हेर्नेले हेरेर अलिअलि अलिअलि गरेर पनि निकै राम्रो भएको।
हजुर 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 राम्रो भएको थियो है।
तर पनि अब ठुलो सहयोग त आउँदैन हामीहरूलाई।
हो हो।